तपाईँलाई लाग्छ चुनौती नआओस्, तपाईँलाई लाग्छ डर नआओस्, तपाईँलाई लाग्छ एक्लोपन नहोस्, तपाईँलाई लाग्छ चिन्ता मनमा नआओस्, तपाईँलाई लाग्छ हार बेहोर्नु नपरोस्, सधैँ जित होस्, तपाईँलाई लाग्छ अभाव नहोस्। तर प्रिय, यो बाटो भएर तपाईँ जानै पर्ने हुन्छ, किनभने हरेक चुनौतीको सामना चाहिँ हामीले विश्वासद्वारा लड्नु पर्ने हुन्छ। प्रिय मित्रहरू, स्वागत छ तपाईँलाई आजको यो भिडियो सन्देशमा। आज फेरि म तपाईँहरूको बिचमा जीवनमा समस्या, चुनौती र समाधानको विषयमा चर्चा गर्नको लागि आइसकेको छु। अनि आज यो जीवनमा समस्या र चुनौतीको विषयले हरेक मान्छेलाई गाँजेको छ। त्यसैले गर्दा यदि यो चुनौतीलाई, यो विषयलाई सुन्दै गर्दाखेरि नै हरेकको जीवनमा एउटा चेन्ज, एउटा परिवर्तन निश्चय नै प्रभुले ल्याउनुहुनेछ। सुनेर अन्तिमसम्म साथ दिनुहोस्। हाम्रो जीवन कुनै सिधा बाटो होइन, किनभने कहिले उज्यालो हुन्छ, कहिले अँध्यारो हुन्छ, कहिले हामी घुम्तीमा पुग्छौँ, कहिले हामी सिधा स्ट्रेटली बाटोमा पुग्छौँ, कहिले हामी आनन्दको गीत गाइरहेका हुन्छौँ, कहिले हामी दुःख र पीडाको गीत हाम्रो मुखले गाइरहेको हुन्छ, हाम्रो जिब्रोले गाइरहेको हुन्छ, कहिले हामी रोइराखेका हुन्छौँ, कहिले हामी खुसीले गदगद भएर हाँसिरहेका हुन्छौँ। त्यसैले गर्दा जीवन सिधा बाटो होइन र जीवन सधैँ हाँसिरहन्छ भन्ने छैन, जीवन सधैँ आनन्दित भइरहन्छ भन्ने छैन। जीवनले धेरैवटा चुनौतीलाई, धेरैवटा समस्यालाई, धेरै प्रकारको सतावटको सामना गर्नुपर्छ, किनभने जीवन धेरै अर्थपूर्ण र महत्त्वपूर्ण छ। तर एउटा कुरा चाहिँ सधैँ रहिरहन्छ, आँसु भए तापनि, रोदन भए तापनि, कष्ट भए तापनि, बिमार भए तापनि, दर्द भए तापनि, पीडा भए तापनि, ती कुराहरूले हामीलाई कहिले छोड्छन्, कहिले छोड्दैनन्। यी कुराहरू रहिरहन्छन्, कतिचोटि कतिचोटि रहँदैनन्, कतिचोटि हामीमा हुन्छन्, कतिचोटि हुँदैनन्। तर एउटा कुरा चाहिँ सधैँ हामीसँग रहिरहनुहुन्छ, उहाँ चाहिँ परमेश्वर र परमेश्वरको उपस्थिति हामीसँग सदा सर्वदा भइरहँदछ। अनि परमेश्वरले आफ्नो सन्तानलाई कहिले पनि एक्लो छोड्नुहुन्न। तपाईँलाई लाग्छ म एक्लो छु, तपाईँलाई लाग्छ म हारेको छु, तपाईँलाई लाग्छ म डराएको छु, तपाईँलाई लाग्छ मेरो भविष्य छैन, तपाईँलाई लाग्छ म अन्यलतामा छु, तपाईँलाई लाग्छ म अँध्यारोमा छु। तर प्रिय, जस्तो सुकै कन्डिसनमा पनि येशूले तपाईँलाई न त छोड्नुहुन्छ न त त्याग्नुहुन्छ, किनभने आफ्नो सन्तानलाई उहाँले छोड्दिन भन्नुभएको छ। भजन सङ्ग्रह 46:1 पदले यसरी भन्दछ, बाइबल खण्ड, परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। जब हामी सङ्कष्टमा हुन्छौँ, जब हामी दुःखमा हुन्छौँ, जब हामी पीडामा हुन्छौँ, जब हामी एक्लोपनमा हुन्छौँ, जब हामी निराशपनमा हुन्छौँ, त्यो बेला जब हामीले पुकारा गर्छौँ नि, प्रभु मलाई शरण स्थान चाहियो तपाईँको, मलाई सहायता चाहियो तपाईँको, मलाई तपाईँको उपस्थिति चाहियो भनेर हामी परमेश्वरसँग अन्तर्विन्ती गर्छौँ, प्रभुसँग हाम्रो बिन्तीलाई बिसाउँछौँ नि, अनि उहाँ सजिलै हामी कहाँ हाजिर हुनुहुन्छ र उहाँले हामीलाई सहायता गर्नुहुँदछ। जीवनका चुनौतीहरूले हामीलाई कमजोर बनाउन खोज्छन्, हामीलाई डर देखाउन खोज्छन्। जीवनका चुनौतीले हामीलाई हार्छस् त भन्नु खोज्छ, हामीलाई कमजोर है, हामीलाई एक्लो फिल, हामीलाई कोही छैन साथ दिने भन्ने प्रकारको भान, भन्ने त्यो प्रकारको महसुस गराउन जीवनको चुनौती र समस्याहरूले खोज्छ नै। तर परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसलाई तपाईँले पुकार्ने बित्तिकै नै हाजिर हुनुहुन्छ, खोज्ने बित्तिकै हामीले प्राप्त गर्छौँ। किनभने उहाँ चाहिँ त्यो सल्लाहकार, त्यो सहायताकर्ता हुनुहुन्छ जसले हामीलाई एक्लो छोड्नुहुन्न। हामीले ती चुनौतीहरूलाई विश्वासको दृष्टिकोणले हेर्नुपर्छ। कहिलेकाहीँ हाम्रो जीवनमा रोदन आउँछ, कहिलेकाहीँ रुनुपर्छ, कहिलेकाहीँ हाँस्नुपर्छ, कहिलेकाहीँ एक्लो हुन्छ। तर त्यति बेला हामीले एउटै कुरा थाहा गर्नुपर्छ प्रिय, हामी जहिले पनि विश्वासको नजरले हेर्न सिक्नुपर्छ। विश्वासको दृष्टिकोणले त्यो समस्यालाई, त्यो परिस्थितिलाई, त्यो एक्लोपनलाई, त्यो निराशपनलाई निहाल्ने कोसिस गर्नुपर्छ। किनभने विश्वासले जब विश्वासको दृष्टिकोणबाट हामी त्यो परिस्थितिलाई हेर्छौँ नि, हामी बिस्तारै चेन्ज भएको थाहा गर्न सक्छौँ, बिस्तारै समस्याहरू समाधान भएको थाहा गर्न सक्छौँ। त्यसैले गर्दा तपाईँले सधैँभरि याद गर्नुहोस्, तपाईँले हरेक परिस्थितिलाई हेर्दाखेरि डरले, पीडाले, एक्लोपनले, निराशापनले नहेर्नुहोस्। तपाईँको परिस्थिति हेर्दै गर्दाखेरि परमेश्वरमा भरोसा र विश्वासले हेर्नुहोस्, परमेश्वरले त्यो परिस्थितिलाई चेन्ज गरिदिनुहुन्छ। आउनुहोस्, आजको वचनमा हामी अगाडि बढौँ। आज म विशेष गरिकन यहाँहरूको बीचमा विशेष विशेष गरिकन तीनवटा कुरा करिब करिब बताउनेछु। यो तीनवटा कुराले निश्चय हाम्रो जीवनमा ठुलो भूमिका खेल्नेछ। पहिलो कुरा, जीवनमा समस्या र चुनौती र समाधानको प्रक्रियामा हामी जाँदै गर्दाखेरि हामीले पहिलो कुरा चाहिँ समस्या र चुनौती सबैले सामना गर्नै पर्ने हुन्छ। यस प्रिय, इसाई जीवनमा, एउटा क्रिस्चियन जीवनमा, एउटा परमेश्वरको सन्तानको जीवनमा नि जहिले पनि चुनौतीहरू अपरिहार्य हुन्छ। किनभने यदि हामी लडाइँमा छौँ, यदि हामी युद्धमा छैनौँ भने हाम्रो विश्वासीको जीवन चुनौती हुँदैन। हामी हरेक दिन युद्ध लड्नुपर्छ, हरेक बिहान हामीले युद्ध लड्नुपर्छ, हरेक रात हामीले युद्ध लड्नुपर्छ। किनभने हामी मैदानमा उत्रेको सिपाहीहरू हौँ, त्यो पनि परमेश्वरको राज्यको। त्यही भएर दुःख, असफलता, रोग, बिमार, एक्लोपन है, कतिवटा क्षति, अभावहरू, कतिवटा जीवनका चुनौतीहरू हाम्रो जीवनको एउटा हिस्सा र भाग हुन्। अनि यो बाटो भएर हामी जानै पर्ने हुन्छ, यो बाटोमा हामी हिँड्नै पर्ने हुन्छ। तपाईँलाई लाग्छ चुनौती नआओस्, तपाईँलाई लाग्छ डर नआओस्, तपाईँलाई लाग्छ एक्लोपन नहोस्, तपाईँलाई लाग्छ चिन्ता मनमा नआओस्, तपाईँलाई लाग्छ हार बेहोर्नु नपरोस्, सधैँ जित होस्, तपाईँलाई लाग्छ अभाव नहोस्, तर फेरि यो बाटो भएर तपाईँ जानै पर्ने हुन्छ। किनभने हरेक चुनौतीको सामना चाहिँ हामीले विश्वासद्वारा लड्नु पर्ने हुन्छ। किनभने परमेश्वर आफै, येशू ख्रीष्ट आफै यसरी हामीलाई सजेसन, यसरी हामीलाई सल्लाह दिनुहुन्छ। यूहन्ना 16:33 पद उहाँ भन्नुहुन्छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रिय, यहाँनिर याद गर्नुहोस्, प्रभु येशू आफै भन्नुहुन्छ कि संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, संसारमा तिमीलाई दुःख हुन्छ, संसारमा तिमीलाई पीडा हुन्छ, संसारमा तिमीले क्षति अभावका कुराहरू भोग्नुपर्छ, संसारमा तिमीले रोगसँग लड्नुपर्छ। उहाँले एक्ज्याक्टली हामीलाई भन्नुभएको छ। यसको मतलब क्रिस्चियनिटीमा क्रिस्चियन हुने बित्तिकै दुःख, दर्द, पीडा, रोग, कष्ट सबको अन्त्य हुन्छ भन्ने होइन प्रिय। तर ती सबै परिस्थितिसँग लड्नु चाहिँ सजिलो हुन्छ क्रिस्चियन जीवनमा भन्ने कुरा हो। तपाईँ हरेक परिस्थितिको बाटो भएर जानुपर्छ, जानै पर्ने हुन्छ, तर तपाईँ एक्लो चाहिँ हुनुहुन्न। यदि ख्रीष्टलाई नचिन्दाखेरि त्यो बाटो भएर जाँदा तपाईँलाई मर्न मन लाग्छ, अभाव हुँदा तपाईँलाई बाँच्नु मन लाग्नु छोड्छ, तपाईँलाई जिउनु मन लाग्नु छोड्छ, तपाईँको परिस्थिति मान्छेले साथ नदेख्दाखेरि संसार छोडेर जाम जस्तो लाग्नु थाल्छ। तर जब ख्रीष्टमा तपाईँ आउनुहुन्छ नि, तपाईँको युद्ध सहज हुन्छ। तपाईँलाई लाग्छ यी सबै परिस्थितिसँग म लड्छु किनभने मलाई सहायता गर्ने येशू हुनुहुन्छ भन्ने हिम्मत तपाईँमा जाग्छ। अनि त येशूले भन्नुहुन्छ, संसारमा तिमीलाई सङ्कष्ट हुन्छ नै, तर साहस गर, संसारको रोगलाई, संसारको बिमारलाई, संसारको कष्टलाई, संसारको एक्लोपनलाई, संसारको परिस्थितिलाई, संसारमा हेला तिरस्कार, संसारमा भएको विभिन्न चुनौतीलाई मैले जितेको छु भनेर येशू भन्नुहुन्छ। उहाँले सबै कुरा जितिदिनु भएको छ। त्यसैले गर्दा हामी संसारमा जिउँदाखेरि, हामी संसारमा हिँड्दाखेरि एउटै कुरा थाहा गरौँ, परमेश्वरले हामीलाई जित्नको लागि बोलाउनु भएको छ, परमेश्वरले हामीलाई विजेता हुनको लागि बोलाउनु भएको छ। तर हामी सजिलै जित्न सक्दैनौँ। एउटा मैदानमा उत्रेको फुटबल खेलाडीले पनि त्यो खेल जित्नुपर्छ। एउटा दौडमा भाग लिएको, दौडिन तयार भएको योद्धाले पनि दौडलाई जितेपछि मात्रै उसले ट्रफी उचाल्न पाउँछ। अनि हाम्रो जीवनमा पनि परमेश्वरले हाम्रो अगाडि समस्याको पर्खालहरू राखिदिनु भएको छ, जहाँ चाहिँ हामी विश्वासद्वारा उहाँमा भरोसा गरेर त्यो युद्ध लड्नुपर्ने हुन्छ। अनि धेरै विश्वासीहरू यहीँनिर कन्फ्युजन हुन्छन्। धेरै विश्वासीले आफ्नो विश्वासको यात्रा यहीँ समाप्त गर्छन्, किनभने उनीहरूलाई थाहा हुँदैन कि यो यात्रामा म एउटा योद्धा हो र मैले यो लडाइँलाई जितेर म अगाडि बढ्नुपर्छ। जब यो भिजन र यो रिजन बोकेर तपाईँ अगाडि हिँड्नुहुन्छ नि, संसारमा जिउनको लागि, चुनौतीसँग लड्नको लागि तपाईँलाई सजिलो हुन्छ। चुनौती किन आउँछ त?
ईसाई जीवनमा, क्रिस्चियन जीवनमा चुनौती अभियसली आउँछ। मैले अघि नै तपाईँलाई भने, किनभने हामी साँघुरो ढोकाबाट भित्र छिरिरहेका छौँ र हाम्रो जीवनमा चुनौती आउँछ, हाम्रो जीवनमा समस्या आउँछ, हाम्रो जीवनमा अभाव आउँछ, हाम्रो जीवनमा रोग आउँछ, हाम्रो जीवनमा बिमारहरू आउन सक्छ, आउँछ होइन, आउन सक्छ, सुन्नुहोस्। तर हामीले ती सबै कुरालाई जित्ने येशू ख्रीष्टलाई प्राप्त गरेका छौँ। अनि यो चाहिँ महानता हो, यो चाहिँ ठुलो कुरा हो। अनि हाम्रो विश्वास जहिले पनि हाम्रो जीवनमा चुनौती किन आउँछ भन्दा हाम्रो विश्वासलाई अझै बलियो बनाउनुको लागि चुनौती आउँछ। हाम्रो जीवनमा रोग, बिमार, पीडा किन आउँछ भन्दा हाम्रो विश्वासलाई जाँचेर अझै बलवान बनाउनुको लागि चुनौतीहरू आउँछ। पहिलो पत्रुस 1:7 तपाईँले आफै बाइबल खोलेर पढ्न सक्नुहुन्छ। हाम्रो चरित्र निर्माण गर्न रोमी 5:3-4 तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर पनि स्पष्ट भनेको छ, हाम्रो चरित्रलाई उहाँ जस्तै भएर निर्माण गर्नको लागि पनि हाम्रो जीवनमा चुनौती र समस्याहरू आउँछ। र परमेश्वरको सामर्थ्य है, परमेश्वर को हुनुहुन्छ भनेर चिनाउनको लागि पनि उहाँले समस्याको बाटो भएर हामीलाई लानुहुन्छ। सद्रक, मेशक, अबेदनगोलाई तपाईँले हेर्नुभयो भने उनीहरू आगोको भट्टीभित्र छ, तर विश्वासलाई त्यागेको छैन। दानियललाई हेर्नु भने ऊ सिंहको खोरभित्र छ, तर विश्वास डगमगाएको छैन। हाम्रो परिस्थिति कठिन हुन सक्छ, तर त्यति बेला हामीले विश्वासलाई पक्रेका छौँ भने परमेश्वरले सबै कुरामा हामीलाई सहायता गर्नुहुन्छ र हामीलाई स्थिरतामा राख्नुहुन्छ प्रिय, किनभने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि धेरैचोटि यो चुनौती, यो दुःख, यो कष्टलाई मानिसहरूले गलत तरिकाले बुझ्दछन्। कतिपय मानिसहरू भन्छन्, यदि म परमेश्वरको सन्तान हो भने, यदि म परमेश्वरको छोराछोरी हो भने, म विश्वासी हो भने मलाई दुःख आउनु हुँदैन, मलाई रोग आउनु हुँदैन, मलाई बिमार आउनु हुँदैन, मलाई कष्ट आउनु हुँदैन भन्ने उनीहरूको मगजमा त्यो मानसिकता हुन्छ। तर प्रिय, सत्य चाहिँ के हो भनेदेखिलाई नि, दुःखले नै विश्वासको गहिराईमा हामीलाई पुर्याउँछ, चुनौतीले नै हामीलाई विश्वासको नापमा पुर्याउँछ, अभाव खाँचोले नै परमेश्वर को हुनुहुन्छ, जुटाउनेवाला परमेश्वर हुनुहुन्छ भनेर हामीलाई बुझ्न सिकाउँछ। त्यसैले गर्दाखेरि चुनौती आउनुपर्छ, समस्या आउनुपर्छ, परिस्थितिसँग हामी लड्नुपर्छ, किनभने हामी अलरेडी योद्धाहरू हौँ र लड्नको लागि तयार हुनु पर्यो। मेरो जीवनमा परिस्थिति आउँदैन भने म अडिएर हुँदैन, म लड्नको लागि, युद्ध गर्नको लागि आत्मिक हतियार भिरेर तयार चाहिँ हुनु पर्यो। किनभने जुनसुकै बेला पनि मेरो माइन्डसँग, मेरो परिस्थितिसँग, मेरो जीवनको हरेक कुरासँग शैतानले युद्ध गर्नु खोजिराखेको हुन्छ। म चाहिँ एक्टिभ हुनु पर्यो र तयार हुनु पर्यो। मसँग जिउँदो विश्वास चाहिँ हुनु पर्यो। 2 नम्बरमा हाम्रो जीवनमा समस्या, चुनौती र समाधानको प्रक्रियामा हामी जाँदै गर्दा नम्बर 2 मा समाधानको बाटो, विश्वास र प्रार्थनाको शक्ति। यस प्रिय, धेरैचोटि हामीलाई लाग्छ समस्या समाधान गर्ने बाटो नै छैन। अनि धेरै मान्छेले जब समस्या आउँछ, जब अभाव आउँछ, जब चुनौती आउँछ, जब रोग आउँछ, जब बिमार आउँछ, उनीहरूसँग उपचार गर्ने पैसा हुँदैन, उनीहरूसँग अगाडि बढ्ने हिम्मत हुँदैन, त्यति बेला उनीहरूले कुनै पनि बाटो नभेट्दाखेरि न त उनीहरूले परमेश्वरलाई चिनेको हुन्छ, प्रार्थनाको शक्ति पनि उनीहरूलाई थाहा हुँदैन। अनि त्यति बेला उनीहरूले आफ्नो जीवनलाई यत्तिकै समाप्त गरिदिने इच्छा गर्छन् र उनीहरू त्यही कुरालाई सोचेर रात दिन टोलाउँछन् टोलाउँछन्, अन्तिममा त्यही बाटो भएर उनीहरू बितेर जान्छन्। तर हामीले समस्या समाधानको पहिलो प्रक्रियामा हामी जाँदाखेरि चाहिँ हामीले जहिले पनि प्रार्थनाको जीवनलाई पक्रिँदै गर्दा, हामीले विश्वासको जीवनमा हिँड्दै गर्दा हामीलाई समस्या समाधान गर्ने पहिलो स्टेप भनेको चाहिँ परमेश्वरको वचनमा अडिनु हो। किनभने हामी विश्वासी हो नि त, हामी परमेश्वरको सन्तान हो नि त। हामीले समस्या के हो हामीलाई थाहा छ, परमेश्वर को हो हामीलाई थाहा छ, बिमार के हो परमेश्वरले हामीलाई सिकाउनु भएको छ। तर हामी डराउनु हुँदैन, किनभने हामीलाई त्योसँग फेस गर्न चाहिँ उहाँले सिकाउनु भएको छ। अनि त्यसको लागि जहिले पनि तपाईँ उहाँको वचनमा आएर अडिनुपर्छ, किनभने परमेश्वरको वचनमा अडिनु, परमेश्वरको वचनमा स्थिर हुनु चाहिँ एउटा विश्वासीको कर्तव्य हो। भजन सङ्ग्रह 119 को 105 मा राजा दाउदले यसरी भन्नुहुन्छ, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। प्रिय, परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको निम्ति के रहेछ? बत्ती रहेछ, र हाम्रो बाटोको निम्ति के रहेछ? उज्यालो रहेछ।
जीवनमा अँध्यारो आइराखेको हुन्छ, जीवनमा चुनौती आइराखेको हुन्छ, जीवनमा कठिनाइहरू आइराखेको हुन्छ। अनि त्यति बेला हामीले बाटो नदेख्दा, उज्यालो नदेख्दा हामी गन्तव्यविहीन हुन पुग्छौँ। तर याद गर्नुहोस्, परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको निम्ति बत्ती हो, बाटोको निम्ति उज्यालो हो। जब हामी वचनमा आएर अडिन्छौँ नि, उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ र बाटो देखाउनुहुन्छ। हामी कुन वेमा जानुपर्छ हामीलाई सिकाउनुहुन्छ, हामी के बोल्नुपर्छ हामीलाई सिकाउनुहुन्छ, हामीले के खानुपर्छ, के लाउनुपर्छ, कसरी जिउनुपर्छ उहाँ सिकाउनुहुन्छ। किनभने उहाँको वचनले चाहिँ बाटो देखाउँछ। अनि बाटो जब हामी देख्छौँ नि, हामीलाई डर लाग्दैन, हामीलाई गाह्रो हुँदैन, किनभने परमेश्वर हामीसँग भएर काम गर्न चाहनुहुन्छ। अनि हामीलाई उहाँले मार्गदर्शन दिनुहुन्छ। हामी कुन बाटो हिँड्नुपर्छ, हामी अँध्यारोमा छौँ कि उज्यालोमा छौँ, हामी चुनौतीमा छौँ कि समस्यामा छौँ, उहाँलाई सबै कुरा थाहा छ। अनि वचन पढ्नु, मनन गर्नु, प्रार्थना गर्नु, अघि बढ्नु र युद्धमा तयार हुनु चाहिँ हामी हरेकको कर्तव्य हुँदछ। त्यसैले गर्दाखेरि तपाईँ जहिले पनि उहाँको वचनमा आएर अडिनुहोस्। यदि समस्यासँग फेस गर्दै हुनुहुन्छ, दुर्बलतासँग, चुनौतीसँग फेस गर्दै हुनुहुन्छ भने जहिले पनि उहाँको वचनमा आएर स्टप भएर है, स्टेट भएर उभिनुहोस्, अडिनुहोस्, स्थिर हुनुहोस्। उहाँले तपाईँलाई समस्याको समाधानको प्रक्रिया उहाँको वचनको बाटोद्वारा, उहाँको ज्योतिद्वारा तपाईँलाई प्रस्फुटन गरिदिनुहुनेछ। समस्या समाधानको दोस्रो प्रक्रिया चाहिँ निरन्तर प्रार्थनामा रहनु। यस प्रिय, तपाईँ जब समस्याको समाधानको प्रक्रियामा हुनुहुन्छ अनि तपाईँले फेस गरिरहनु भएको छ चुनौतीलाई, तपाईँ वचनमा अडिनु भयो अनि वचनमा अडिने बित्तिकै तपाईँलाई थाहा भयो। अब तपाईँले दोस्रो प्रक्रियामा चाहिँ समस्या समाधानको प्रक्रियामा जाँदाखेरि चाहिँ एउटा कुरा के थाहा पाउनुपर्छ भन्दा तपाईँ प्रार्थनामा रहनुपर्छ। फिलिपी 4:6 र 7 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। सुन्नुहोस् प्रिय, हामी जब समस्यामा छौँ, हामी जब पीडामा छौँ, जब हाम्रो परिस्थितिले हामीलाई झुक्नु दिएको छैन, हामीलाई अघि बढ्नु दिएको छैन, खडा हुनु दिएको छैन नि, उभिन दिएको छैन नि, त्यति बेला हामीसँग वचनमा हामी अडिन सिक्यौँ। दोस्रो प्रक्रियामा चाहिँ हामी प्रार्थनामा रहनुपर्छ। जब हामी प्रार्थनामा रहन्छौँ नि, हाम्रो समस्या के हो भन्ने कुरा हामीले थाहा पाउँछौँ, हाम्रो बिमार के हो भन्ने कुरा हामीले थाहा पाउँछौँ, हामीलाई कुन कुरासँग अघि बढ्नुपर्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। किनभने यहाँनिर तीनवटा कुरा भनेको छ। हरेक कुरामा जब चिन्ता नलिनुहोस्, हरेक कुरामा तपाईँ चिन्तित भएर नबस्नुहोस्, हरेक कुरामा तपाईँ नझोक्राउनुहोस्, हरेक कुरामा तपाईँ रुँदै नबस्नुहोस्, तर हरेक कुरामा प्रार्थना गर्नुहोस्, निवेदन पेश गर्नुहोस्, धन्यवाद सहित परमेश्वरमा आफ्नो बिन्तीलाई जाहेर गर्नुहोस्। तीनटा कुरा ध्यान दिनुहोस्। प्रार्थनामा रहनुहोस्, प्रार्थनामा घुँडा टेक्नुभयो, अब के निवेदन, तपाईँको समस्यालाई निवेदन बनाउनुहोस्। के समस्या छ? बिमारको समस्या हो, रोगको समस्या हो, पीडाको समस्या हो, चिन्ताको समस्या हो, एक्लोपनको समस्या हो, गरिबीको समस्या हो, ऋणको समस्या, के को समस्या हो, त्यसलाई निवेदन बनाउनुहोस्। त्यही निवेदन चाहिँ परमेश्वरको राज्यमा एउटा प्रार्थनाको निवेदनको रूपमा पेश गर्नुहोस् अनि धन्यवाद दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद कि तपाईँले यो परिस्थितिबाट मलाई निकाल्नुहुन्छ। बार बार धन्यवादमा जिउनुहोस्। परमेश्वरले तपाईँलाई सत्य कुरा सिकाउनुहुन्छ, अघि बढ्ने हिम्मत दिनुहुन्छ, किनभने उहाँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ। अनि समझले नै भ्याउन नसकिने शान्तिले उहाँले हाम्रो हृदयलाई, हाम्रो मनस्थितिलाई, हाम्रो सबै कुरालाई शान्तिले भर्नुहुन्छ। अनि प्रार्थनाले तपाईँको चुनौतीको परिस्थिति, तपाईँको अभावको परिस्थिति, तपाईँको रोगको परिस्थिति, तपाईँको जीवनमा आएको समस्याको परिस्थितिलाई बदल्न सक्छ, चुनौतीलाई लडाइदिन सक्छ, अन्धकारलाई उज्यालोमा परिणत गरिदिन सक्छ। तर तपाईँले प्रार्थना चाहिँ गर्नु पर्यो। अनि प्रार्थनाले, जब हामी प्रार्थनामा जिउँछौँ, जब हामी प्रार्थनामा हिँड्छौँ, जब हामी प्रार्थनामा उभिन्छौँ नि, खडा हुन्छौँ नि, अनि मन शान्तिले भरिन थाल्छ, किनकि तपाईँले चिन्तालाई उहाँमा व्यक्त गर्नुभयो। हन्नालाई हेर्नुहोस्, हन्ना समस्यामा थिइन्, जब उनले आफ्नो सारा वेदना लगेर परमेश्वरलाई पोखाइन्, उनीहरू खाना खाएर जिउनु सके। धेरै मानिसहरू समस्यामा थिए, छन्, अनि बाइबलमा धेरै घटनाहरू छ, तर जब परमेश्वरमा आए नि, परमेश्वरमा उनीहरूले राखे नि आफ्नो समस्यालाई, उनीहरू शान्तिले निदाउन सक्ने र आनन्दले जिउन सक्ने भए, किनभने परमेश्वरले चाहिँ हरेक कुरा शान्तिप्रिय ढङ्गले गर्नुहुन्छ। तेस्रो समाधानको प्रक्रिया, पवित्र आत्माको अगुवाईमा हिँड्नु। यस प्रिय, धेरैचोटि हामी समस्या भोग्दै गर्दा, समस्यालाई फेस गर्दै गर्दा हामी वचन पनि पढ्दैनौँ, प्रार्थना पनि गर्दैनौँ र समस्यासँग पनि लड्नु खोज्दैनौँ, जसको कारणले गर्दा प्रिय हामीलाई धेरैचोटि चुनौती हुन्छ, धेरैचोटि हामीलाई असहाय पीडा हुन्छ। तर हामीले एउटै कुरा थाहा पाउनुपर्छ, वचनमा अडिने बित्तिकै, प्रार्थनामा रहने बित्तिकै हामीले पवित्र आत्माको अगुवाईमा चल्न सिक्नुपर्छ। वचनमा पनि स्थिर हुनुभयो अनि तपाईँ फेरि प्रार्थना पनि गर्नुभयो, तर तपाईँ उहाँको अगुवाईमा चल्नु भएन भने चाहिँ फेरि समस्या समाधान हुँदैन। तपाईँ जहिले पनि समस्यासँग फेस गरेर जुझ्ने हो र समस्या समाधानको प्रक्रियामा जाने हो भने उहाँको अगुवाईमा हिँड्नुहोस्। तपाईँले ऋण कसरी तिर्नुहुन्छ उहाँले अगुवाई गर्नुहुन्छ। तपाईँ रोगबाट कसरी मुक्त हुनुहुन्छ उहाँले अगुवाई गर्नुहुन्छ। अँध्यारोबाट कसरी उज्यालोमा फर्किनुहुन्छ उहाँले अगुवाई गर्नुहुन्छ। किनभने उहाँ चाहिँ बाटो देखाउने उज्यालो हुनुहुन्छ अनि उहाँको अगुवाईमा हिँड्नुहुन्छ नि, निश्चय तपाईँले जित्नुहुनेछ। गलाती 5:16 भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। प्रिय, धेरैचोटि हाम्रो जीवनमा नकारात्मक स्वभावहरू हुन्छ, नराम्रो लालसाहरू हुन्छ, शरीरले नराम्रो लालसा, नराम्रो लोभ, नराम्रो लालचहरू गर्छ, तर त्योबाट हामी बाहिर निस्किनुपर्छ। त्यसको लागि चाहिँ हामीले सधैँ एउटै कुरा ख्याल गर्नुपर्छ, पवित्र आत्माको अगुवाई हामीलाई चाहिन्छ। कुन दिशामा जाने, कुन वेमा हिँड्ने, कुन बाटोमा हिँड्ने, कुन कुरालाई पक्रिने, कुन कुरालाई छोडिदिने, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। तपाईँ खराब कुरा खाँदै हुनुहुन्छ, छोड्न सक्नु भएको छैन नि, त्यसको मतलब पवित्र आत्माको अगुवाई तपाईँमा छैन। तपाईँ खराब कुरा पिउँदै हुनुहुन्छ तर त्यसलाई छोड्न सक्नु भएको छैन नि, त्यसको मतलब पवित्र आत्मा तपाईँभित्र अगुवाई गर्न चाहनुहुन्छ तर तपाईँ अगुवाईद्वारा हिँड्नु भएको छैन। तपाईँ रिसाउनुहुन्छ, झगडा गर्नुहुन्छ, खराब कुरा बोल्नुहुन्छ, तर त्यो बोलीलाई सुधार गर्न सक्नु भएको छैन नि, यसको मतलब तपाईँ उहाँको अगुवाईमै हिँड्नु भएको छैन। उहाँले नबोल भन्दा तपाईँले आफ्नो मुखमा लगाम लाउनु भएको छैन, उहाँको वचनमा अडिन सक्नु भएको छैन। त्यसले गर्दा समस्या छ। प्रार्थनामा भन्नुहोस्, यो समस्यालाई सेयर गर्नुहोस् प्रभु येशूलाई, अनि उहाँको वचनमा स्थिर हुनुहोस् र उहाँको अगुवाईमा हिँड्नुहोस्। तपाईँको बोली, तपाईँको व्यवहार र जीवनशैली, लाइफस्टाइलै चेन्ज भएर जानेछ, किनभने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। किनभने हाम्रो पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ। उहाँले हामीलाई शक्ति मात्रै दिनुहुन्न, उहाँले बाटो पनि देखाउनुहुन्छ। जब हामी आत्माको आवाज सुन्छौँ, पवित्र आत्माको अगुवाईलाई सुन्छौँ र उहाँले हामीलाई चुनौतीहरूमा पनि अवसरको ढोका खोलिदिनुहुन्छ। उहाँको आवाज जब हामी सुन्छौँ नि, चुनौती समस्याको बिचमा पनि अवसरको ढोकाहरू खोलिदिनुहुन्छ। तर उहाँको आवाज सुन्दैनौँ भने समस्याको बिचमा अवसर होइन, अन्यलता पो सिर्जना हुन्छ। त्यसले गर्दा हामीलाई समस्या समाधान गर्नु छ, राम्रो जीवन जिउनु छ भने उहाँको आवाज सुन्नु र उहाँको अगुवाईमा हिँड्नु जरुरी हुन्छ। नम्बर 3, अन्तिममा चुनौतीको बिचमा विश्वासको दृष्टिकोण राख्ने तरिका। प्रिय, यो तरिका पनि धेरै इम्पोर्टेन्ट छ। जब समस्या आउँछ, जब बिमार आउँछ, जब चुनौती आउँछ, जब तपाईँले भोग्नुपर्ने कठिन परिस्थितिहरू आउँछ, त्यति बेला तपाईँले विश्वासको दृष्टिकोणलाई चाहिँ राख्न सिक्नुपर्छ। हरेक दुःखमा एउटा उद्देश्य हुन्छ, हरेक चुनौतीमा परमेश्वरको उद्देश्य लुकेको हुन्छ, हरेक परिस्थितिमा परमेश्वरले एउटा न एउटा उद्देश्य राख्नु भएको हुन्छ। योसेफले दासत्व भोगे, योसेफले जेल भोग्नु पर्यो, योसेफ बेचिनु पर्यो, तर अन्तत मिश्र देशमा उनी प्रधानमन्त्री बने। सतावटले, दुःखले हामीलाई नि राम्रो पाठ सिकाउँछ, हामी को हो भनेर चिनाउँछ, हाम्रो सत्य कुरा हामीले के खोज्दैछौँ भने प्रकट गर्ने काम पनि गर्छ। उत्पत्ति 50:20 योसेफ आएर यसो भन्नुहुन्छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वर त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहुन्। प्रिय सुन्नुहोस्, योसेफ भन्नुहुन्छ, जसले तिमीहरूले हानि गर्ने विचार गर्यो मलाई, तिमीहरूले खेद्ने विचार गर्यौ, तिमीहरूले मलाई अन्यलतामा पार्ने विचार गर्यौ, तिमीहरूले मलाई नष्ट गर्ने विचार गर्यौ, तर परमेश्वरले त्यही कुरालाई चलाउनु भयो, त्यही तिमीहरूको विचारलाई चलाउनु भयो र उहाँले महान काम गर्नुभयो भनेर योसेफले गर्व गर्नुभएको छ।
हेर्नुहोस् त, यहाँनिर योसेफले भोग्दै गरेको कष्टमा नेगेटिभ सेन्स, नेगेटिभ पोइन्ट उसमा केही पनि छैन। उसले भन्छ कि तिमीहरूले मलाई नष्ट गर्न खोज्यौ, तर परमेश्वरले त्यसैद्वारा मेरो जीवनमा भलाइ गर्नुभयो। उनलाई थाहा छ। अनि भलाइमा उभिनु चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। अनि उनलाई यो पनि थाहा छ कि परमेश्वरले मेरो जीवनमा भलाइ गर्नुभयो, मेरो जीवनमा भलाइ गर्नुभयो। अनि परमेश्वर चाहिँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँलाई त्याग्ने, तपाईँलाई अन्यलता सिर्जना गर्ने परमेश्वर हुँदै हुनुहुन्न प्रिय। तपाईँको परिस्थितिलाई जितेर लड्न सक्ने, अघि बढ्न सक्ने हिम्मत दिने चाहिँ परमेश्वर हुनुहुन्छ। योसेफको जीवनमा आएको नराम्रो परिस्थितिलाई परमेश्वरले राम्रो रूपमा बदलिदिनु भयो, तर उनी त्यही कुरामा उभिन सके। अनि चुनौतीको समयमा दृष्टिकोणलाई चाहिँ जहिले पनि बदल्न सिक्नुपर्छ हामीले। समस्याको बिचमा तपाईँको दृष्टिकोणलाई, तपाईँको विचारलाई तपाईँले बदल्नुपर्छ। किनकि म माथि किन यस्तो भयो, म किन यो परिस्थितिमा छु, म किन यो समस्यामा आएँ, मैले किन यो चुनौतीलाई भोग्नु पर्यो, मैले किन यो परिस्थितिलाई फेस गर्नु पर्यो, मैले किन यो कठिनाइ भोग्नु पर्यो, यो नसोच्नुहोस्। तर त्यसको साटोमा तपाईँले एउटै कुरा याद गर्नुहोस्, यसबाट परमेश्वर मलाई के सिकाउन चाहनुहुन्छ, यसबाट परमेश्वर मलाई के बुझाउन चाहनुहुन्छ, यो बाटो भएर परमेश्वर मलाई कहाँ लान चाहनुहुन्छ, यो कुरा किन परमेश्वरले मेरो लागि ओपन गर्दै हुनुहुन्छ, यो चुनौतीभित्र मलाई किन गाभ्दै हुनुहुन्छ, यो चाहिँ तपाईँ र मैले पोजिटिभ रूपमा सोच्नु पर्यो। हामी धेरैचोटि गनगन गर्छौँ। गनगन गरेको कारण इजरायलीहरू कनान देश पस्नु पाएनन्। गनगन गरेको कारण उनीहरूले हरेक कुरा बिस्तार बिस्तार गुमाउँदै गए। त्यत्रो कनान देश परमेश्वरले 40 वर्ष लगाएर दिन लाग्नुभएको देश पनि उनीहरूले गुमाउनु भयो। किन? गनगनको कारण। हामीलाई थाहा हुनुपर्छ हामी किन हिँड्दैछौँ, हामी किन जिउँदैछौँ, उहाँको उद्देश्य के छ। त्यसलाई हामीले सही रूपमा राम्रो दृष्टिकोणले, विश्वासको दृष्टिकोणले असल गरी हेर्न सिक्नुपर्छ। धेरै मान्छे समस्यामा प्रतिक्रिया दिँदाखेरि उनीहरू रिसाउँछ, झगडा गर्छ अनि राम्रो प्रतिक्रिया उनीहरूमा आउँदैन। म तपाईँलाई भन्छु, प्रतिक्रिया राम्रो दिनुहोस्, पोजिटिभ सोच्नुहोस्, तपाईँको जीवनमा असल भएर जान्छ। अनि तपाईँको दृष्टिकोणले कि चाहिँ तपाईँलाई आशा जगाउँछ कि चाहिँ तपाईँलाई निराश बनाउँछ। तपाईँको सोचाइले तपाईँलाई कि उदाउन सिकाउँछ कि अस्ताउन सिकाउँछ। त्यही भएर तपाईँ उदाउने हो भने राम्रो सोच्नुहोस्, तपाईँ जिउने हो भने राम्रो सोच्नुहोस्, तर तपाईँ अस्ताउने हो भने, विलिन भएर जाने हो भने नेगेटिभ सोचाइमा जिउनुहोस्, किनभने नेगेटिभले तपाईँलाई बर्बादीमा लान्छ। त्यही भएर हामी पोजिटिभ सोच्ने, राम्रो दृष्टिकोण राख्ने र यो किन भइरहेको छ भने सोच्ने हाम्रो मनस्थिति परमेश्वरद्वारा बदल्नुपर्छ। जब यो माइन्डसेट बदलिन्छ नि प्रिय, हाम्रो हरेक कुरा बदलिएर जान्छ। अनि धैर्य र असल कुराको अपेक्षा राख्नुहोस्। याकुब 1:2-4 यसरी भन्छ, मेरा भाइ हो, तिम्रो माथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। परमेश्वरले जहिले पनि उहाँको इच्छाद्वारा हामीलाई परिपक्व बनाउन चाहनुहुन्छ। तपाईमाथि विभिन्न किसिमको आपद विपद दुःख कष्ट आइपर्दा तिनलाई आनन्दको कुरा सम्झिनुहोस्, किनभने अगाडि विजयलाई राखिएको छ, अगाडि जितलाई राखिएको छ। अनि तपाईँले हार्दै गर्दा नडराउनुहोस्, नलड्नुहोस्, किनभने अगाडि तपाईँको जित परमेश्वरले राखिदिनु भएको छ। अनि विश्वासले धैर्यतालाई काम गर्न दिन्छ। अनि जब तपाईँ विश्वासमा हिँड्नुहुन्छ नि, ताकि तपाईँ विजयमा परिपक्व बन्दै जानुहुन्छ। परमेश्वर ढिला गर्न सक्नुहुन्छ, तर परमेश्वर ढिला हुनुहुन्न। सुन्नुहोस् है, परमेश्वर ढिला गर्न सक्नुहुन्छ, तर उहाँ ढिलो हुनुहुन्न, किनभने उहाँ आफ्नो टाइमिङमा काम गर्नुहुन्छ, आफ्नो समयमा काम गर्नुहुन्छ, किनभने उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। जीवनका चुनौतीहरू तुफान झैँ आउँछन्, तुफान झैँ आए तापनि जब तुफानले आकाशलाई सफा गर्छ, तुफानले तुवालोलाई सफा गरिदिन्छ नि, अनि त्यो सबै कुराहरू एकदम क्लियर देखिने हुन्छ। हाम्रो जीवनमा भएका समस्या चुनौतीहरू पनि परमेश्वरले हाम्रो कठिन परिस्थितिबाट भएर जाँदा हामीलाई सुधारमा लानुहुन्छ, परिवर्तनमा लानुहुन्छ। हामी विश्वासमा जिउनु पर्यो। उहाँले हामीलाई चरित्र, हाम्रो चरित्र, हाम्रो विश्वासलाई निर्माण गर्दै गरेको हुनुहुन्छ। त्यही भएर त रोमी 8:28 भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हाम्रो परमेश्वर जहिले पनि भलाइ गर्ने परमेश्वर हुन्छ। भलाइ गर्न नथाक्ने, भलाइ गर्न नछोड्ने, भलाइमा मानिसहरूलाई डोर्याउन नछोड्ने परमेश्वर हुन्छ। तर हामी त्यो भलाइलाई पक्रिन जिउनु चाहिँ आवश्यक छ, किनभने उहाँले हामीलाई त्यो बाटो भएर लानुहुन्छ ताकि हामी त्यो भलाइलाई पक्रिन सकौँ। यदि तपाईँले सङ्घर्षमा हुनुहुन्छ भने सम्झनुहोस्, त्यो अन्त्य होइन, त्यो हार होइन, त्यो त जितको तयारीको समय हो। त्यसले गर्दा युद्ध लड्नु चाहिँ नछोड्नुहोस्।
परमेश्वर तपाईँको जीवनमा ठुलो काम गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँको जीवनमा ठुलो बोलावट हाल्न चाहनुहुन्छ। परमेश्वर तपाईँको जीवनद्वारा आश्चर्य अद्भुत कुराहरू उहाँको राज्यमा गर्न चाहनुहुन्छ। तपाईँ तयारी हुनुहोस्। हरेक बिहान उठ्नुहोस् र भन्नुहोस्, म चुनौतीबाट डराउँदिनँ, चुनौतीबाट भाग्दिनँ, तर लड्न सिक्नेछु र परमेश्वरमा अगाडि बढ्नेछु। हरेक कठिनाइको बिचमा एउटा बाइबल पद, तपाईँले दुःख भोग्दा, बिमार भोग्दा, कष्ट भोग्दा, एक्लोपन भोग्दा, त्यसमा बाइबल पद त्यसै अनुसारको छान्नुहोस् र कण्ठस्थ गर्नुहोस् र मनन गर्नुहोस्। प्रार्थनामा भन्नुहोस्, प्रभु यो सङ्घर्षमा तपाईँ मलाई के सिकाउन चाहनुहुन्छ? यो सङ्घर्ष, यो दुःखमा, यो चुनौतीमा तपाईँ मलाई के बताउन चाहनुहुन्छ? कसरी म अगाडि बढौँ? मलाई तरिका र बाटो देखाइदिनुहोस्। प्रार्थनामा भन्नुहोस्। तपाईँले भोगेको, दुःख पाएको, चुनौतीमा लडेको हरेक परिस्थितिलाई एउटा गवाईको रूपमा अरूलाई सेयर गर्नुहोस्। अरू त्योद्वारा आशिषित बन्न सक्छन् र अरूको जीवनमा पनि परमेश्वरले सुधार र परिवर्तनलाई ल्याउन सक्नुहुन्छ। God bless you. आजको वचनद्वारा यहाँहरू सबैलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। Thank you so much.